शून्यबाट काम थालेको प्रदेश सरकारले दर्जनौं जनमुखी काम गरेको मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको दावी छ। दर्जनौं जनमुखी काम गरेको दावी गरे पनि विकास खर्च 3.56% मात्रै छ। तर त्यसको कारण केन्द्र सरकार हो भन्ने मुख्यमन्त्री शाहीको तर्क छ।
विद्यमान संरचनागत अन्यलता, कानुनी अस्पष्टता, यथासमयमा योजना, कार्यक्रम, सङ्गठन, संरचना हस्तान्तरण र कर्मचारी समायोजन हुन नसकिरहेको अवस्थामा पनि आफ्ना गतिविधिहरू कार्ययोजना अनुसार अगाडि बढाइरहेका छौँ।
सबैभन्दा पहिले प्रदेशको नामकरण र राजधानी घोषणा गरेर यो प्रदेश चर्चामा आयो र धेरैले अरूले भन्दा राम्रो काम गर्नेछ भनेर प्रशंसा पनि गरे। तर एक वर्ष बित्दा प्रदेशको नाम र राजधानी तोक्ने बाहेक जनतामा विकासको अनुभूति हुने गरी एक वर्षमा काम नभएको स्थानीय बासिन्दाको गुनासो छ।
सुरुवातीमा चाहिँ अब नामाकरण गर्दाखेरि अब यस अरू प्रदेशभन्दा छिटो नामाकरण गर्यो समझदारीमा। अब त्यो राम्रो भयो, रारा पर्यटन वर्ष मनायो। त्यसरी अब पर्यटनहरू धेरै भित्रिए, व्यापार व्यवसाय पनि ठिकठिकै भयो। अब बिचमा अहिले आएर चाहिँ अब खासै चाहिँ अब पुनर्निर्माणका कामहरूमा भौतिक संरचनाहरू यताउता चाहिँ खासै राम्रो चाहिँ देखिएन।
विकास खर्च गर्न नसक्ने सरकारले विकासको काम गर्यो भनेर पत्याउन नसकिने स्थानीय बासिन्दाको बुझाइ छ। जनअपेक्षा ठूलो र काम भने सानो भएको छ।
मेरो नवराज गैरे। कस्तो भनेदेखि प्रदेश सरकार नेपालको लागि नितान्त नौलो भयो यो, होइन। एक त केन्द्रीय सरकारै अलमल भएको अवस्थामा कुन अधिकार दिने, प्रदेशलाई कुन अधिकार आफूले राख्ने भनेर अलमल भएको अवस्थामा यो अवस्थासम्म आउँदाखेरि आफै अलमल भएको हुनाले जति काम गर्नुपर्ने थियो, जनताले जति अपेक्षा गरेको थियो त्यो अनुसारको काम गर्न सकेन। त्यो ठिकै, तर जति काम गरेको त्यो ठिकै छ जस्तो लाग्छ मेरो विचारमा।
प्रदेशको नाम र राजधानी तोकेपछि चर्चा पाएको सरकारले अब त्यही कामले मात्रै जनताको मन जित्न सकिन्न। त्यसका लागि जनतालाई अनुभव गर्ने गरी विकास निर्माणको काम गर्न ढिलो भइसकेको छ र त्यसका लागि केन्द्र सरकारले समस्या बनाएको छ भने त्यो पनि जोडतोडका साथ उठाउनुपर्छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।